नेपालको राजनीति कहीँ नभएको जात्रा जस्तै भएको छ। संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले मिलेर बनेको सरकार एकपछि अर्को रूपमा बदनाम बन्दै गएको छ। न त सरकारले सोचे जस्तो आर्थिक छलाङ मार्न सकेको छ, न त जनअपेक्षा अनुसार काम गर्न नै। सरकार कसरी उद्योगी व्यापारी पोस्ने, कसरी सार्वजनिक संस्थानलाई अस्थिपञ्जर बनाएर उठ्नै नसक्ने गरी थचार्ने रणनीतिमा तल्लीन देखिएको छ। आइतबारको मन्त्री परिषद बैठकले डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता टाइम अफ डे TOD metre तथ्याङ्कको आधारमा 15 दिनभित्र उद्योगीहरूबाट रकम असुली गर्ने निर्णय गरेपछि अब यो विवाद समाधानको बाटो टीओडी देखिएको छ। विद्युत प्राधिकरणको विद्युत महसुल सङ्कलन विनियमावली 2073 को विनियमको 5/11 अनुसार माथिल्लो भोल्टेज 66 केभी र त्यसभन्दा माथि र मझौला भोल्टेज 33 केभी र 11 केभीका ग्राहकमा अनिवार्य टीओडी मिटर जडान गरी बिलिङ गरिनेछ भन्ने उल्लेख छ। सोही विनियमावलीको विनियम 5/10 ले टीओडी मिटर जडान भएका ग्राहकका हकमा हरेक वर्ष चैतमा मिटर रिडिङ अतिरिक्त अनिवार्य डाटा डाउनलोड गरी त्यसको प्रतिवेदन सम्बन्धित क्षेत्रीय कार्यालय र उपकार्यकारी निर्देशकको कार्यालय वितरण तथा ग्राहक सेवा निर्देशनालयमा पठाउनु पर्नेछ भन्ने व्यवस्था छ। लामो रस्साकसीपछि प्राधिकरणका निर्देशक कुलमान घिसिङले टीओडी मिटरको कागजात संसदीय समितिमै पठाए। कागजात अध्ययन अनुसन्धान हुनुको साटो विभिन्न बहानाबाजी गर्दै उक्त कागजात अध्ययन गरिएन। बरु सरकारले उल्टै घिसिङमाथि विभिन्न आरोप लगायो र अरबौं बक्यौता नतिर्ने उद्योगीको हितमा लाग्यो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले लाल आयोगको प्रतिवेदन सार्वजनिक गरेका छन्। प्रतिवेदनमा उद्योगीले टीओडी मिटरको आधारमा बक्यौता रकम तिर्नुपर्नेछ। मन्त्री परिषदले स्पष्ट रूपमा प्राधिकरणले बिल दिएर विद्युत प्रयोग गरेको प्रमाणित गरी उद्योगीसँग महसुल उठाउने र बिल अनुसार उद्योगीले महसुल तिर्नुपर्ने मन्त्री खड्काको भनाइ छ। प्रतिवेदन सार्वजनिक गर्दै ऊर्जा मन्त्री खड्काले विद्युत आपूर्ति रोकिएका उद्योगहरूको बिजुली जोड्न नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको निर्णय अब कुर्नु नपर्ने दावी गरे।
उनले तिरेनन् भने के हुन्छ भन्ने कुरा भन्दा नि 15 दिनभित्र तिर्नुपर्छ। किन चाहिँ हामीले 56 किस्ता, 27 किस्ता, 28 किस्ता भन्ने हो, लामो समय भइसक्यो। त्यो बिल देऊ, पैसा लिऊ, यसमा चाहिँ धेरै समय लाउनु हुँदैन र लाइन पनि नकाट भन्ने क्याबिनेटको स्पष्ट निर्णय हो। त्यसै अनुसार कार्यान्वयन हुन्छ। त्यो 14वटा आएको पनि राम्रै हो नि, होइन?
होइन, मन्त्री परिषदले त हस्तक्षेप गरे जस्तो नि देखियो।
जसलाई लाग्यो होइन, बिल्कुल होइन। मन्त्री परिषदको दायित्व हो नि, कसरी हस्तक्षेप हुन्छ? एउटा सरकारको निकाय हो नि प्राधिकरण भनेको, एउटा अङ्ग हो। त्यसबाट पर्ने प्रभाव अहिले 17-18 दिनसम्म लाइन काट्यो, विच्छेद गरेर बसेको अवस्थामा परेका प्रभावहरूको गम्भीरतालाई ध्यानमा राखेर मन्त्री परिषदले यो निर्णय गरेको।
मन्त्री परिषदको निर्णय मान्नु नेपाल विद्युत प्राधिकरणको दायित्व हो, तर जुन मन्त्री परिषदबाट निर्णय भएको छ यसले अरबौं घाटा हुने र संस्था धराशायी हुने प्राधिकरणको दावी छ। डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग गरे बापत तिर्नुपर्ने रकम नतिरे पनि 24 घण्टाभित्र लाइन जोड्ने मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्न बसेको नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको बैठकमा बहुमत पुग्न सकेन। समितिमा 8 जना रहेकोमा 4 जना सदस्य नै उपस्थित भइदिएनन्। बहुमतका लागि 5 सदस्य चाहिनेमा आवश्यक कोरम नपुगेपछि मन्त्री खड्का बैठकबाट उठेर हिँडे। दोस्रो दिन बसेको सञ्चालक समितिको बैठकले डेडिकेटेड तथा ट्रङ्क लाइन विवादमा काटिएका विद्युत लाइन जोडिदिने निर्णय गरेको छ। प्राधिकरणलाई धराशायी बनाउँदै तन्नाम बनाउने खेलमा लागेको विश्लेषकहरूको दावी छ। लाल आयोगको प्रतिवेदन पनि उद्योगीकै पक्षमा देखिएको छ। यस्तो अवस्थामा बिजुली प्रयोग गरेर पनि शुल्क नतिर्ने उद्योगीलाई आत्मबल बढेको प्रष्टै देखिन्छ। त्यसैले यो विवाद चाँडै अन्त्य हुनु जरुरी छ।